आइसकेको छ। अब चाहिँ पवित्र त्रिवेणी घाटको लागि चाहिँ खाने बनाएको लागि काम सुरु हुन्छ। हामी हेर्न सकिन्छ पवित्र त्रिवेणी घाटमा चाहिँ सदाबहार पानी झार्ने उद्देश्यका साथले चाहिँ हामी हेर्न सकिन्छ जंग बहादुर जंगमज्यूको सहयोगमा चाहिँ अब त्रिवेणी घाटमा चाहिँ सदाबहार पानी झार्ने प्रयास हुँदैछ।
टाढा टाढा फटाफट टाढा है।
आइसक्नु भएको छ। अब चाहिँ यो पानी झर्न लागिरहेको छ।
अझै भुलि खान्छ नि बुढा।
हामी हेर्न सकिन्छ बेग यो चाहिँ पबित्र त्रिवेणी घाटमा चाहिँ जाँदैछ।
पार।
त्यो कपडा साह्रो अलिकति मजाले। अब जोड्न बित्तिकै
पाइपहरू चाहिँ मिलाउँदैछ। अब पानी जानको लागि चाहिँ अब यो पाइपको चाहिँ व्यवस्थापन गर्दै हामी हेर्न सकिन्छ। आजबाट चाहिँ यस धारामा पनि सफा पिउने पानी चाहिँ झरेको छ ल। हामीले चाहिँ समाजसेवी जंग बहादुर जंगमज्यूको सहयोगमा चाहिँ अब सफा पिउने पानी चाहिँ सदाबहारको लागि चाहिँ त्रिवेणी धाममा झरेको छ।
पानी परेपछि सफा हुन्छ।
7:30 बजिसकेको छ, तर पनि अझै पनि यहाँ काम भइरहेको छ। अब जसरी पनि आज त्रिवेणी धाममा चाहिँ सफा पिउने पानी झारेपछि मात्र हामी घर जानेछौँ। सकिन्छ सफा पिउने। दाइ, यो पानी कहाँबाट आएको दाइ? रोसीको। एकीकृतको खानेपानी हो दाइ यो?
हजुर।
यो पिउन मिल्छ नि दाइ?
मिल्छ। मजाले पिउनु। सफा पानी राख्नु।
बिस्तारै चाहिँ यस धाराहरूमा चाहिँ पानी आउँदैछ, सफा पिउने पानी हामी हेर्न सकिन्छ। पानी चाहिँ आउने क्रम चाहिँ सुरु भएको छ, हामी हेर्न सकिन्छ। यो चाहिँ सफा पानी हो। हामी हेर्छ पनौतीको समाजसेवी जंग बहादुर जंगमज्यूको सहयोगमा चाहिँ हामी हेर्न सकिन्छ। यहाँ चाहिँ सफा पिउने पानी चाहिँ सदाबहार अब यहाँ झर्नेछ।
अभियान सफल।
जङ्गे दाइ नमस्ते है, तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद भाइ।
आज बिहानदेखि नै मैले चाहिँ तपाईँलाई यो धारामा चाहिँ सफा पिउने पानी झार्न चाहिँ लागि पर्नु भएको रहेछ, यस विषयमा भनिदिनु न।
खास चाहिँ यहाँ चाहिँ यो मलामी आउनेलाई धेरै समस्या देखियो, पानी नआएको पनि धेरै भइसक्यो। अब यो स्वयं तिमी आफ्नै यो चाहिँ पहलमा चाहिँ हामी आज बिहानदेखि लागिरहेछौँ यो पानी झार्नको लागि। यो बिहान मुख धोएर एक अन्जुली पानी मन्दिरमा चलाउनु पनि धेरै नै अप्ठ्यारो भएको भएर अब यहाँ चाहिँ यो तिमी हामीले देखिरहेकै छौँ, यो मलाम आउने बेला नुहाउने ठाउँ छैन, धारामा पानी नआएको धेरै भइसक्यो। त्यही भएर चाहिँ अब यो पानी चाहिँ यो खान पनि हुन्छ, यो पानी सबैले खाओस् पनि र अनि यो चाहिँ यहाँ आउने यो पर्यटकदेखि हरेकलाई चाहिँ राम्रो देखियोस् भनेर चाहिँ हामी यो लागि परेका छौँ।
हस्, धन्यवाद। ठुलो कुरा होइन कि धारामा पिउने पानी झार्नु सबैभन्दा ठुलो कुरा हो। आज यस काम चाहिँ पनौतीको समाजसेवी जंग बहादुर जंगमज्यूको सहयोगमा चाहिँ हामी हेर्न सकिन्छ। तिनैवटा धारामा चाहिँ सफा पिउने पानी चाहिँ झरेको छ। हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर पनौतीलाई सुन्दर बनाऊँ। जय पनौती।